नाचेको राम्रो, मरिजाने जिन्दगी हो हाम्रो, बुनबुन गरेर नाच्यौ भमरा फुलबारीमा, तिमी नै मन पर्यौ संसारभरिमा।
मन रुन्छ बुझ्दैन माइती हो,
चेलीको मन रुन्छ बुझ्दैन माइती हो।
चेलीको आँसु सुक्दैन,
सागर भरि सुकेर जान्छ, चेलीको आँसु सुक्दैन।
धेरै लाइक दिनु होला, हामी धेरै धेरै खुसी गर्न चाहन्छु। हेर,
अहिले हामी अङ्कल कहाँ डान्स गर्दैछौँ?
हामी यो सिन्धुपाल्चोक जिल्लाको भोटेकोशी गाउँपालिका
भोटेकोशी गाउँपालिका 1, साबिक लिस्ती 4।
लिस्ती 4, पहिलो चाहिँ लिस्ती 4 थियो, अहिले भोटेकोशी गाउँपालिका 1 हो।
हजुर।
अब त्यसमा हामी थोरै रमाइलो गर्नु चाहँदैछु।
लेकमा, झ्याङ्गुडाँडा लेकमा नि त?
लेकमा मौसम पनि थोरै अलि पानी पर्ला जस्तै छ।
यहाँ घरहरू पनि केही पनि छैन होइन।
हजुर।
एकदम हामी इन्जोयको लागि होइन, एउटा मतलब अब तपाईँहरूको लागि होइन कस्तो होला, हामी चाहिँ कस्तो भने अब गाउँठाउँको होइन साथीभाइहरू रमाइलो गरेर होइन एउटा इन्जोयमेन्टको लागि के अब होइन, अब अरूलाई कस्तो लाग्छ त्यो थाहा भएन होइन, तर हाम्रो लागि चाहिँ हो भने हामीलाई धेरै रमाइलो भइरहेको छ।
इन्जोयको लागि
अनि यहाँ चाहिँ अहिले कतिजना छौँ हामी, 8 जना ग्रुप छौँ। धेरै रमाइलो भइरहेछ जे होस् होइन, जङ्गलमा कति होइन, किनभने नेचुरल हो यो भनेको त होइन, एकदम राम्रो छ। यस्तो पनि छ फेरि यहाँ त। फिल कस्तो हो भने यो भनेको एकान्त ठाउँ हो होइन, यहाँ कसैलाई डिस्टर्ब पनि हुँदैन होइन, डिस्टर्ब पनि हुँदैन। यो नाइट टाइम पनि हो एउटा होइन, नाइट टाइममा अब होइन कसैलाई डिस्टर्ब नगरिकन हामीले रमाइलो गरेको ठिकै छ होइन। जे होस् खुसी लागिरहेछ गाउँको साथीभाइहरू होइन यसरी बस्दाखेरि होइन। अब हुन्छ नि त बजारतिर जाँदाखेरि त अब रमाइलो अर्को टाइपले होला होइन, अब कोही अब दोहोरी जाने, कोही डिस्को जाने होला होइन, तर हाम्रो लागि हो भने चाहिँ यो चाहिँ होइन एकदम गाउँठाउँ के अरे गाउँमै बस्ने साथीभाइहरू पनि होइन रमाइलो गर्नु पाइयो यो भने त होइन, सबैजना मिलेर। ए मन मिल्ने मन मिल्ने साथीहरू छ यहाँ होइन, सबैजना होइन गाउँले नै भनौँ न होइन, सबैजना गाउँले नै हो होइन। जे होस् ठिक भइरहेछ,
दाजुभाइहरू।
भव्य रमाइलो गरिरहेको छ होइन?
भव्य रमाइलो भइरहेछ।
फिल चाहिँ कस्तो छ त लेकको?
फिल त एकदम फिल कस्तो भने अब यहाँ ऊ फायर भइरहेछ होइन, अनि हामीले चाहिँ सेकुवा लिइरहेको छौँ होइन, सेकुवा बनाइसक्यो, अघि पनि खाइसक्यो होइन, टेस्ट एकदम बवाल थियो होइन, टिमुरको अचारसँग।
हजुर।
अनि यो चाहिँ फेरि यो हेर्नुलाई मात्र यो के अरे सिलप्याकको यो उयो हो होइन, के अरे लोगो छ होइन, यसमा चाहिँ के भने लोकल छ कि हामीले चाहिँ होइन। अब हेर है त, अब टक्क लाएर होइन छिरिप्प हान्ने। तपाईँ पनि लिनुहोस्।
टासी तपाईँलाई पनि जोड्न चाहेँ।
हजुर,
टासी, तपाईँले यति लेकमा आउँदा लगभग 1.5 घन्टाको बाटो आउँदा तपाईँलाई कस्तो लाग्यो त नि आउँदा र यहाँको रमाइलो माहौलमा?
हामी त यही ठाउँमा जन्मिएको, यही ठाउँमा हुर्किएको, अब के गर्नु, हामी यही ठाउँमा आउनुलाई चाहिँ हामीलाई केही लाग्दैन। हाम्रो यस्तै अब अझै टाढा परदेशको मान्छे आयो भने 1.5-2 घन्टा लाग्छ, हामीलाई चाहिँ यस्तै हो, 15-20 मिनटको बाटो जस्तो लाग्छ हामीलाई चाहिँ यहाँ आउनुलाई होइन।
हजुर।
अब सधैँ आइरहने गइरहने होइन, हामी चाहिँ यहाँ एकदम रमाइलो लागिरहेछ। मौसम पनि अलिक चिसो चिसोमा एकदम एकदम शान्त सुविस्ता लागिरहेछ हामीलाई।
अहिलेको माहौल चाहिँ कस्तो लाग्यो त?
माहौल त हामीलाई एकदम ठिक छ, ऊ क्याम्प फायर गरिरहेछ होइन, एकदम रमाइलो यस्तो छ क्या। अब सेकुवा खाइरहेछ, एकदम राम्रो, एकदम खुसी लागिरहेछ एकदम। साथीभाइहरू यतै छ होइन, अनि एकदम ठिक छ।
तपाईँको परिचय नि पाउन त।
मेरो चाहिँ अब यो पाउ गुम्बा लिस्ती 4 हो, मेरो नाम चाहिँ सुब्बा शेर्पा हो होइन। अब हजुरलाई अब सम्पूर्ण बताउनै हो, धन्यवाद छ।
हृदयदेखि नै धन्यवाद छ यति भिडियो गर्नुभयो होइन।
धन्यवाद।
त्यही हो।
अनि नमस्कार टासी, तपाईँलाई नि जोड्न चाहेँ मैले, तपाईँ पनि त्यति टाढाबाट।
ए हो सर, उहाँलाई जुन भयो।
नमस्कार, तपाईँलाई पनि जोड्न चाहेँ मैले।
नमस्कार टासी दिले।
टासी दिले, तपाईँ पनि तल पहाडबाट हिमाल चढ्नुभयो, आजको बसाइ, आजको जुन माहौल छ तपाईँलाई कस्तो लाग्यो? तपाईँ कुन हिसाबले आउनुभयो? तपाईँ कस्तो सोचले आउनुभयो माथि लेक चढ्नुभयो?
म चाहिँ के हिसाबले भने म दुई खुट्टाको हिसाबले आएको, एउटा खुट्टामा चप्पल थियो, म दुई खुट्टाको हिसाबले आएको। यहाँ आउँदाखेरि यसो केटाहरूले आगो फुकेर रहेछ, एकदम रमाइलो लाग्यो मलाई।
दुई खुट्टाको हिसाबमा।
अनि आजको माहौल चाहिँ तपाईँलाई कस्तो लाग्यो त, रमाइलो भन्दा पनि?
एकदम रमाइलो नि त। अब केटाहरूले मासु पकाएको रहेछ, मासु खायो है एकदमसँगले होइन।
हजुर।
ऊ यहाँ हेर्दा अब बाघको फोटो देखाएको छ, टाइगर भन्छ, तर यो खाएको टाइगर हुन्छ बाघ जस्तो हुन्छ होला भन्यो, बाघ जस्तो गइनँ म।
हजुर।
अनि त्यो खाइरहेको छु यही चप्पा चप्पा। अनि अब तपाईँले चाहिँ के सोध्ने विचार छ? अझै सोध मलाई फटाफट।
तपाईँको विचार भनेर राखौँ नि त हामी।
विचारहरू त अब भन्दाखेरि अब फर्स्ट हामी बच्चामा के सानो सानो हुँदाखेरि चाहिँ यो डिलडिलमा यो आज यो त झाङ्डु डाँडा भन्ने हो, यो नोकाङ डिलतिर गएर हामीले चाहिँ तलतिर फर्केर गाह्रो छ हो गाह्रो छ भन्थ्यो।
हजुर। हजुर।
तर सुनेन भन्दा बानेन भन्दा गुम्बाको मान्छेहरू गाह्रो छ गाह्रो छ भन्थ्यो। तर अहिले चाहिँ धेरै सुध्रेको भएर कसैले नि यस्तो भन्दैन क्या, धेरै सजिलो भने केटाहरू सबै सुध्रेको भने उहिले उहिले चाहिँ त्यस्तो के, जहाँ पनि डिलडिलमा गयो मान्छे खेत रोपेको हुन्छ, त्यहाँ गएर हुन्छ। अब छाङसिङतिर काङलाङतिर खेत रोपेको हुन्छ, ए छाङसिङको मान्छे गाह्रो छ गाह्रो छ भन्छ।
भन्नाले अब त्यो जुन गाह्रो छ भन्ने शब्द चाहिँ अब हट्यो नि त अहिले त। त्यो चाहिँ कति वर्ष अन्तर भयो त?
त्यो चाहिँ अब
11 वर्ष भयो।
10-11 वर्ष अगाडि भयो। अहिले
10-11 वर्ष भनेपछि अब यो जुन युवा आयो नि त, त्यहाँदेखि त्यो शब्द चाहिँ अब गाह्रो छ भन्ने चाहिँ हट्यो। जुन पहिला चाहिँ तपाईँको विचारमा चाहिँ गाह्रो छ किन भन्नुभएको भने अब तल काम गर्ने मान्छेले चाहिँ गाह्रो छ माथि जानेलाई भन्नुभएको कि अब माथि जानेलाई चाहिँ गाह्रो छ भन्नेको?
यो कुरा खुलाउनु गाह्रो छ।
त्यो चाहिँ गाह्रो छ गाह्रो छ भन्दाखेरि अब हिँड्नतिर त कति प्रायः मान्छेले त्यो कारबाही गरेर काटेको भन्ने नि सुनेको थियो। अब गाह्रो छ भन्दाखेरि के काट्नु पर्यो?
त्यो एउटा प्रश्न सोध्न चाहेँ मैले, जुन गाह्रो छ प्रश्न चाहिँ तपाईँको जुन तपाईँहरू आउँदा गाह्रो भएको कि काम गर्नेलाई गाह्रो भएको भन्ने छ?
डिलमा निस्किने केटाहरूले काम गरेको ठाउँमा ए फलाना गाह्रो छ गाह्रो छ भन्छ। म त त्यतिखेर अचम्मै लाग्छ क्या।
भन्नाले लगभग यो भनेको गाह्रो छ भन्ने शब्द चाहिँ योभन्दा लगभग 9, 8, 9, 10 वर्ष अगाडिको कुरा आयो।
अगाडिको कुरा हो।
हजुर।
तर के ताले गाह्रो छ भनेको मान्छेले गाह्रो छ भनिरहेछ, आएर लु काट्छु काट्छु तँलाई भनेर मान्छेले समाउने रहेछ। त्यो के समाएको हो
फोन चार्ज गरेको
म चाहिँ त्यस्तो सत्य कुरा बताउने मान्छे। अब म त यी मान्छेले फोन गर्दाखेरि भन्छ नि के अरे तँ कहाँ छ भन्छ, म गाडीमा गइरहेको हुन्छ। अनि मैले के भन्छ भने म ठ्याक्क बसको सिटमाथि छ भन्छ क्या।
हजुर।
त्यतिखेर अब मलाई फोन गर्छ नि त, तँ कहाँ पुग्यौ भन्छ, म ठ्याक्क ढोकाबाट चाहेर बसको सिटमाथि पुग्यौ भन्छ। तर मान्छे हाँस्छ। सत्य कुरा यहाँ बताउनु हुँदैन, सत्य कुरा बतायो भने मान्छे हाँस्छ भनेको।
यहाँले धेरै सत्य कुरा बताउनु भएछ त, किनभने तपाईँले उहाँले नबुझेको कुरालाई चाहिँ उहाँले एकदम तपाईँको कुरालाई चाहिँ मजाक बनाउनु भएछ।
त्यो त एकदम सही हो।
उहाँको पो काट्छु भन्नु भन्छ।
तपाईँको विचार धेरै राम्रो थियो, जस उहाँहरूको विचारमा अलिक नमिलेको रहेछ।